के भयो आमा?
के हुनु? यही दिन देख्नका लागि तँ यतिका दिनसम्म बेपत्ता भएकी रहेछस् होइन? सागरले घर छोडेर हिँड्ने बित्तिकै तँलाई यो घरमा छोरीको लागि भए पनि बस्नुपर्छ भन्ने जस्तो लागेन होइन? मेरो छोरो यसो दुई चार दिन केही काम परेर बाहिर कतै जाँदा तँ यति सानो बच्चा छोडेर कुन चाहिँ नाठा कहाँ गएर बसिस?
आमा, मुख सम्हालेर बोल्नुहोस्। तपाईँको छोराले तपाईँलाई त्यागिसक्नु भएको अवस्थामा तपाईँ मलाई मार्न आउने हत्यारा हो भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि तपाईँलाई माफ गरेर छोराकै साथमा राख्ने बुहारी मै हौ। नबिर्सिनुहोस् यो कुरा।
हो तै
कान्छीले एकदमै सही कुरा गरेका छन्, तर भने साथीहरू सागरको आमाले भने त्यो गुण बिर्सिसकेका छन्। आखिरमा साथीहरू सागरको आमालाई जति राम्रो गरे पनि त्यति नै नराम्रो हुने रहेछ। पक्कै पनि साथीहरू वास्तविक कुरा नबुझिकन भने साथीहरू सागरको आमाले कान्छीलाई भने आरोप लगाइसकेका छन्। पक्कै पनि साथीहरू तपाईँहरू के भन्नुहुन्छ त सागरको आमालाई? पक्कै पनि दुई शब्द कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला है त।
होस्, मलाई राम्रोसँग थाहा छ, तर त्यसको सजाय तैँले मलाई राम्रैसँग दिस्। यत्तिकी सानी दुधे बालखालाई छोडेर यतिका दिनसम्म बेपत्ता भएर तैँले मलाई किन बिजोग बनाइस्? न रातमा सुत्न दिएकी छ, न दिनमा आराम गर्न दिएकी छ। यति सानी बालखालाई छोडेर रुवाएर मोज मस्ती गर्दै हिँड्न कसरी सकेछ त?
ओ my God साथीहरू अझै पनि कान्छीलाई भने सागरको आमाले दोष लगाइरहेका छन्। पक्कै पनि साथीहरू कान्छीले यो कुरा एकदमै अस्वीकार्य छ, किनभने साथीहरू कान्छी जब बाहिर निक्ले सागरकै निम्ति सागरलाई सबै कुरो त्यस्तो भइसकेपछि कान्छीले सहयोग गर्नको निम्ति निक्लिएका हुन्, तर यता सागरको आमाले भने केही अत्तो पत्तो केही पनि अलिकति पनि थाहा छैन र बिचमा बोलिरहेका छन्। पक्कै पनि साथीहरू कान्छीले के जवाब दिन्छन् त अब?
तपाईँ जस्तो मूर्ख, सत्यता नबुझिकन मुखमा जे आयो त्यही बोल्ने मान्छेसँग म कुरा गर्न सक्दिनँ। भित्र जाउँ, आऊ भित्र।
मम्मी तपाईँ कहाँ गएर आउनुभएको?
म कहाँ गएको थिएँ, म मेरो छोरालाई भित्र गएर सबै भन्छु, हस् भित्र गएर।
कहाँको भित्र? हँ, कहाँको भित्र? हामीलाई सब थाहा भइसक्यो तेरो
ओ my God साथीहरू यता भने त फेरि आफ्नै घरबेटी बाले पनि त निकालिसकेको रहेछन् कान्छीलाई। अब साथीहरू कान्छीलाई अब फेरि पनि उता यता समस्या, उता सागरलाई कसरी निकाल्नु भनेर समस्या छ भने फेरि यता घरबेटीले निकालिसकेको रहेछन् कान्छीको परिवारलाई। अझै तनावमाथि कति तनाव आउँछ कान्छी र सागरलाई नै साथीहरू।
चरित्र। अब तँ जस्तीलाई यो घरमा एकछिन पनि राख्नु छैन हामीले। झन् सोझी छे, असल छे, काम गर्छे, हामीलाई पनि सजिलो हुन्छ, तँलाई पनि फाइदा हुन्छ भनेर त्यत्रो मान गरेर तँलाई काममा लगाइयो, घरमा बस्न दियो। कुकुरलाई घिउ नपचे जस्तो भयो भने तिमीहरूका सन्तानलाई मैले तँलाई
ओ my God साथीहरू यता घरबेटी बाले पनि त कान्छीलाई वास्तविक कुरो के हो भनेर बुझ्दै नबुझी नै साथीहरू गाली गलत गरिरहेका छन्। आखिरमा साथीहरू कान्छीको गल्ती के नै थियो र? पक्कै पनि साथीहरू आफ्नो श्रीमानलाई बचाउनका निम्ति साथीहरू साथ दिनुको गल्ती थियो भने साथीहरू बेग्लै कुरा हो, तर साथीहरू वास्तविक यथार्थ कुरा नबुझी सबैले कान्छीलाई नै साथीहरू हेला गरिरहेका छन्। सुनौँ एकैछिन।
काम अराउँदा अराउँदै उल्टै मलाई थर्काएर ठुल्ठुलो स्वरले मलाई के के भनेर गाली गरेर गएको थिइस् होइन? अब फेरि तँलाई यो मेरो छोराको घरमा पस्न दिन्छु बस्न दिन्छु भनेर भन्ठाने छ। जा गइहाल, तेरो थाङ्ना थोङ्गा पोका पोकी सबै गुन्डा कान्टी सबै मैले बाहिर लगेर राखिसकेको छु।
धिक्कार छ तपाईँको सोचलाई, थुक्क तपाईँको सोच। हामी तपाईँको घरमा बसेका छौँ भन्दैमा हामी माथि जथाभावी गर्न पाउँछौँ भन्ने भ्रममा नपर्नुहोस् तपाईँ। यो घर तपाईँको भए पनि हामीले काम गरेर भाडा तिरेर बसेका छौँ यहाँ। तपाईँले भने अनुसार मानिन मैले भन्दैमा जथाभावी बोल्ने?
होइन, के चरित्र थाहा पाउनुभयो तपाईँले? के चरित्र थाहा पाउनुभयो? अहिले मेरो श्रीमान
पक्कै पनि साथीहरू घरबेटीले पनि साथीहरू वास्तविक कुरा नबुझिने कान्छीलाई पनि धेरै आरोप लगाइरहेका छन्। किनभने साथीहरू पछिल्लो समयमा भने सागर जेलमा परेको कारण, सागरलाई धेरै दोष लागेको कारण, बलात्कारीको केसमा पसेको कारण जेलमा भने अझै पनि आएनछ। र वास्तवमा भन्नुपर्दा कान्छी त्यही सिलसिलामा नै प्रमाण जुटाउनुको निम्ति आफ्नो मिताईसँग हिँडेको थिए। तर भने कुरो नबुझिकन भने साथीहरू घरबेटी बाले पनि घरबाट निकालिसकेको रहेछन्। साथीहरू पक्कै पनि घरबेटी बा पहिले भने एकदम सही थियो भने अहिले आएर भने तपाईँहरूलाई के कस्तो लागेको छ साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त।
समस्यामा हुनुहुन्छ। जबसम्म म मेरो श्रीमानलाई त्यो समस्याबाट पार लगाउन सक्दिनँ तबसम्म यो कोठा छोडेर जान पनि सक्दिनँ। मैले यति सानी मेरी छोरीलाई, बुढी हुनुभएकी सासूलाई कहाँ लानु हो भन्ने बित्तिकै कहाँ कोठा पाइन्छ? हामीलाई कोठाबाट निकाल्नुभन्दा अगाडि तपाईँले कतै कोठा खोजेर कोठा तयार पारिदिनु भएको छ र अहिले तपाईँले भन्ने बित्तिकै हामी जानलाई अप्ठ्यारोमा परेको बेलामा झन् अप्ठ्यारोमा पार्ने काम नगर्नुहोस्। हामी कतै पनि जाँदैनौँ। जे मन लाग्यो त्यही गर्ने, कोठामा राख्न मन लाग्यो राखिदिने, आफूले भनेअनुसार काम गर्यो भने खुसी हुने, माया गर्ने। तपाईँहरूले भनेअनुसार मैले गर्न सकिनँ भनेदेखि यस्तो व्यवहार गर्न पाउनुहुन्छ तपाईँले?
अझ ठुला कुरा गर्छस् त? हँ? अझ मसँग ठुला कुरा गर्छस्? तँलाई कोठा खोजिदिएर तेरा सन्तानलाई लगेर मैले राखिदिनु पर्ने, अझ भाडा पनि
My God साथीहरू अझै पनि साथीहरू यता भने घरबेटी बा भने एकदमै मूर्ख रहेछन् आखिरमा। किनभने साथीहरू कुरो बुझ्दै नबुझिकन सबै कुरो भने कान्छीलाई नै गलत देखाएका छन्। र साथीहरू यता भने सागरलाई भने आफ्नो छोराले भने एकदमै धेरै मान्छन्, तर भने घरबेटी बाले भने साथीहरू सागर र कान्छीलाई भने एकदमै साथीहरू नराम्रो हेरिसकेका छन्। साथीहरू अब के हुन्छ त बिस्तारै हेर्दै जाउँ साथीहरू, अन्तिमसम्म भिडियो हेर्नुहोला।
तिर्दिनु पर्ने होला होइन? त अहिले फेरि र झगडा सगल्टा फेरि सत्यानाश होला नि। गइहाल यहाँबाट, फुरुक्क गइहाल, रिस नउठा मलाई,
मैले कसैलाई रिस उठाएकी छैन बुवा, तपाईँ आफै यहाँ आएर तात्तिँदै हुनुहुन्छ। मुखमा जे आयो त्यही बोल्ने काम नगर्नुहोस्। यदि मेरो कोठा खोज्ने फुर्सद हुन्थ्यो भनेदेखि तपाईँ जस्तो मान्छेको घरमा मलाई पनि बस्न मन थिएन, तर के गर्नु, बाध्यतामा छु म। केही दिन मलाई बस्न दिनुहोस्। म मेरी यति सानी छोरी र सासु आमालाई लिएर कहाँ जाउँ यस्तो अवस्थामा?
पक्कै पनि साथीहरू अन्तिममा भने अब भने घरबेटी बाले बस्नु देलान् या नदेलान् त पक्कै पनि साथीहरू कान्छीले भने अनुरोध गरेको छन्, यति सानो बच्चा र बुढी भएको सासु आमालाई म अहिले लिएर कहाँ जाउँ, कहाँ बस्नु जाउँ भनेर भनेको छन् भने साथीहरू अब भने हामी भिडियोको पनि अन्तिममा आइसकेको छौँ। साथीहरू अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु साथीहरू। हस्त शुभ दिन।
गइहाल। हामीलाई केही थाहा छैन जस्तो गर्छस्। यदि तेरो कहीँ जाने ठाउँ छैन भने नि अघि भर्खर एउटा भुसबिग्रेसँग कारमा झरेका थिइस् नि, हो कारबाट झर्ने बेला झर्ने, अनि यहाँ आएर मेरो कोही पनि छैन, कहीँ जाने ठाउँ छैन भनेर हाम्रो शरणमा पर्ने।